नेपालीहरुले सरकारी कामदेखि अन्य कामकाजका लागि फरक फरक परिचयपत्र प्रयोग गर्ने गरेका छन्। कागजी परिचयपत्रका कारण कतिपयले अति संवेदनशील स्थानमा गलत व्यक्तिको समेत परिचयपत्र पेश गर्ने गरेका छन्। यसको अन्त्यका लागि सरकारले योजना बनाएको ८ वर्षपछि व्यक्तिको सबै विवरण भएको डिजिटल राष्ट्रिय परिचयपत्रको छपाई सुरु गरेको छ।
गृह मन्त्रालयको छेउमा रहेको राष्ट्रिय परिचयपत्र प्रशोधन केन्द्रका कर्मचारीलाई अहिले भ्याइ नभ्याइ छ। कोही व्यक्तिको विवरण तयार पारिरहेका छन् भने कोही बनिसकेका परिचयपत्र मिलाउन व्यस्त देखिन्छन्। यो परिचयपत्र पाएपछि नेपाली नागरिकले कुनै एउटा कामका लागि अनेक परिचयपत्र बोक्नु पर्दैन। नागरिकको सबै विवरण परिचयपत्रमै राखेर वितरणको तयारी गरिएको छ। यो उपकरणसँग एक घण्टामा 500 परिचयपत्र छाप्ने क्षमता छ। परिचयपत्र छाप्न गृह मन्त्रालयले पहिलो चरणमा सिंहदरबारभित्रका 3200 कर्मचारी र पाँच थरका 50,000 नागरिकको विवरण सङ्कलन गरेको छ।
मतदान गर्न जानुहुन्छ, मतदाता परिचय पत्र चाहियो। गरिब हुनुहुन्छ, गरिब परिचय पत्र चाहियो, हैन? कर्मचारी हुनुहुन्छ, कर्मचारी परिचय पत्र चाहियो, हैन? त्यस्तै अन्य परिचय पत्र जस्तो बैङ्कमा जानुहुन्छ, छुट्टै खालको एटिएम चाहियो, एटिएम कार्ड चाहियो, हैन? त्यसैले भिन्न भिन्न खालका परिचयहरू बोक्न नपर्ने, एकीकृत रूपमा सिङ्गो एउटा एकीकृत खालको परिचय पत्र भइसकेपछि त्यसमा सारा विवरणहरू त्यसमा संलग्न गर्ने, हैन? सबै विवरणहरू संलग्न गर्ने एक खालको स्मार्ट कार्ड हो यो, हैन?
कर्मचारी मध्ये 800 जनाको परिचयपत्र तयार भइसकेको छ। विवरण पुनः जाँच गरेर मात्रै परिचयपत्र दिइनेछ। डिजिटल परिचयपत्रपछि नागरिकले अनावश्यक कागज बोक्नुपर्ने झन्झट मात्र अन्त्य हुने छैन कि राष्ट्रिय सुरक्षाका लागि आवश्यक तथ्याङ्क पनि केन्द्रीय तहमा सुरक्षित हुनेछ।
मैले पाँच थरमा दीपक काफ्ले भने, कैलालीमा गएर रामबहादुर भन्यो भने त अलरेडी दीपक काफ्ले होस्, यो बायोमेट्रिक भएको मान्छे त दीपक काफ्ले हो भन्छ उसले। त्यसो भइसकेपछि मान्छे डुप्लिकेसन हुने कुराको अन्त्य हुन्छ यसबाट। मान्छे डुप्लिकेसन हुने कुराको अन्त्य हुनु भनेको सुरक्षा व्यवस्थापनमा, हामीले कर व्यवस्थापनमा र विकास व्यवस्थापनमा धेरै यसले काम गरिगयो। त्यसो हुने बित्तिकै, किनभने करमा ढाँट्न पाइएन, सुरक्षामा छल्न पाइएन, विकासमा कमी कमजोरी गर्न पाइएन। विकासको अभियन्ताको रूपमा काम गर्नेले चाहिँ यो मान्छेले चाहिँ फल्ट गरेर छ भन्ने कुरा हामीले तुरुन्तै यो सिस्टमबाट थाहा पाउँछौँ।
विवरण सङ्कलन नै गर्न बाँकी रहेकाले 2 वर्षभित्र हरेक नागरिकलाई राष्ट्रिय परिचयपत्र दिइसक्ने सरकारी योजना कार्यान्वयन हुनेमा आशंका भने कायमै छ। नागरिक र राज्य दुवैका लागि महत्त्वको विषय भएकाले सरकारले राष्ट्रिय परिचयपत्र हरेकका हातमा पुर्याउन ढिला गर्न हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा रमेश धमला, काठमाडौँ।